मस्यौदाका रूपमा मात्रै भन्नुभएको छ। मेरो सूचनामा पनि यो मन्त्रालयले एउटा मस्यौदाका रूपमा गृह कार्य गरिराखेको हो। यद्यपि यसलाई परिपक्व बनाएर हामी सबैका भावना अनुकूल एउटा समृद्ध प्रकारको विधेयकका रूपमा आउनका निमित्त यी र यस्ता प्रकारका छलफलहरूले यसलाई समृद्ध र परिपूरकै भूमिका निर्वाह गर्छ भन्ने मेरो पहिलो बुझाइ छ। यद्यपि फेरि हामीले एउटा के सीमा चाहिँ भुल्नु हुँदैन भने यो विधेयकै रूपले यसले ग्रहण गरिसकेको छ र त्यसमा यो चिज हुनुपर्छ भनेर बहस गर्दा त्यसका केही सीमाहरूलाई पनि ख्याल गरिनुपर्दछ भन्ने कुरा मेरो सुरुको खण्डमा यहाँ सबैलाई निवेदन गर्न चाहन्छु। बाँकी रहेको कुरा विधेयकमा जानुभन्दा अगाडि हामीले संविधानलाई ख्याल गर्नुपर्छ। सबै विधेयकहरू भनेको हाम्रो देशको मूल कानुन संविधानलाई कार्यान्वयन गर्नका निमित्त यी सबै माध्यमहरू हुन्। सबै प्राज्ञिक र विशिष्ट महानुभावहरू हुनुहुन्छ। यस हिसाबले यसको थप धेरै व्याख्या जरुरी छैन। मूलत संविधानको मूल स्पिरिट र भावना विपरीत हामीले कानुन बनाउन पाउँदैनौँ। हामी कसैलाई पनि त्यो अधिकार छैन। त्यसैले यो विधेयक पनि त्यसभन्दा माथि र त्यसभन्दा पृथक हुन्छ मलाई त्यस्तो लाग्दैन, हुन पाउँदैन। यदि कसैले त्यो स्तरबाट, त्यो स्पिरिटबाट आग्रह पालेर कसैले त्यो प्रकारको विधेयक ल्यायो भने संविधानसँग बाजिएको हकमा त्यो कार्यान्वयनमा जान सक्दैन र संसदको फुल हाउसले त्यसलाई स्वीकार पनि गर्न सक्दैन। म संसदकै एउटा सदस्य हुनुको नाताले त्यो कुरा सुरुको खण्डमा यहाँ सबैलाई स्पष्ट पार्न चाहन्छु। संविधानको प्रस्तावनामा नै यसका धेरै कुराहरू उल्लेख छन्। संविधान हातमा झोला बोकेर रातो दिन बहस गर्ने सबै विशिष्ट प्राज्ञ महानुभावहरू हामी सँगै हुनुहुन्छ। तपाईँहरूसँग त्यसका बारेमा हामीले भन्दा ज्यादा तपाईँहरू नै व्याख्या गर्नुहुन्छ। त्यसैले प्रस्तावनाको मूल स्पिरिट र संविधानको भाग 3 को मौलिक हक र कर्तव्य छ, त्यसको 17 को कमा विचार र अभिव्यक्तिको स्वतन्त्रता भन्ने कुराको व्यवस्था गरिएको छ। मूलत यो कुरालाई नै टेकेर यो विधेयक आउनुपर्दछ। योभन्दा गलत र योभन्दा बाहिरबाट आयो भने स्वीकार्य हुँदैन भन्ने कुरा संसदको एउटा सदस्यका हैसियतले म स्पष्ट पार्न चाहन्छु। बाँकी रह्यो म सम्बद्ध पार्टीको धारणा समेत जगन्नाथजीले भन्नुभएको छ। मलाई लाग्छ हामी सबै दलहरू नै मिलेर बनाएको संविधान हो, सबैले उत्तिकै हिसाबले स्वामित्व लिएका छौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी हामी सबैले सुशील कोइरालाको नेतृत्वमा रहेको सरकार हुँदा हामीले संविधान निर्माण गर्यौँ। मलाई लाग्छ हामी सबैले उत्तिकै यसको स्वामित्वलाई ग्रहण गरेका छौँ र आधारभूत रूपमा हाम्रा यसका बारेमा फरक धारणा छैनन् भन्ने मेरो बुझाइ हो। जोड कोण र कतिपय कुराहरूमा आफ्ना केही अडानहरू, आफ्ना केही दार्शनिक प्रस्तावनाहरू छन्, निश्चय नै त्यसमा केही बहसहरू होला, तर आधारभूत रूपमा यो संविधानमा हाम्रा समान प्रकारकै धारणाहरू छन्। मलाई लाग्दछ त्यसमा नेकपा माओवादीको फरक कुरा छैन। म यसमा के राख्न चाहन्छु भने सामाजिक सञ्जाल अब आजको डिजिटलाइजेसनको युगमा विकास हुँदै गरेको यो प्रविधि हो, यसलाई हामीले स्वीकार गर्नुपर्दछ। अब सामाजिक सञ्जालको मात्रै कुरा रहेन, एआईको जमाना आयो भन्दा विज्ञान प्रविधिको नयाँ नयाँ चुनौती, नयाँ नयाँ आविष्कारहरूले नयाँ सम्भावनाहरू पनि छन्, चुनौतीहरू पनि छन्, त्यसलाई हामीले स्वीकार गर्ने हो। त्यसैले यो प्रविधि हो, योसँग हामी हतोत्साहित नहुने, नआत्तिकन यसबाट आउने नकारात्मक कुराहरूको सही ढङ्गले व्यवस्थापन गर्ने हाम्रा राज्यका इन्स्टिट्युसनहरूको ल्याकतहरू विकास गर्नुपर्दछ, न कि यसबाट हामी तर्सने, यसलाई ज्यादा नियमन गर्ने र संविधानले अघि भनेको जस्तो विचार र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता जे भनेका छौँ त्यसलाई नियमन गर्न हामीले पाउँदैनौँ। र त्यसो गर्दा मूलत हामीले कानुनको डन्डा बर्साएर भन्दा पनि समाजलाई, नागरिकहरूलाई ज्यादा अनुशासित हुनका लागि सूचित गर्ने, सम्मान, गोपनीयता र सार्वजनिक सुरक्षा जस्ता विषयहरूमा चाहिँ आम रूपमा आजको नयाँ पुस्ताहरूलाई अवेरनेस चलाउने कुरा चाहिँ राज्यले र नीति निर्माताहरूले ज्यादा सोच्नुपर्दछ भन्ने हाम्रो कुरा छ। अरू पनि धेरै बुँदाहरू छन्, अर्को खण्डमा चर्चा गरौँला। त्यसैले हामीले सूचना प्रविधिको विकासलाई स्वीकार गर्न पर्दछ। यसले सँगसँगै सम्भावनाका साथमा चुनौतीहरू ल्याउँछ, त्यो चुनौतीहरूलाई नियमन गर्ने केही न केही कानुन त चाहिन्छ नै, तर अङ्कुश लगाउने कोणबाट सोच्नु हुँदैन भन्ने कुरा म स्पष्ट भाषामा राख्न चाहन्छु। यो खण्डमा यति नै राख्न चाहेँ। धन्यवाद, अभिवादन।